सबैजनालाई नमस्कार। र आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि अब जुन यो आँप जुन पाक्दैछ, पाक्नुभन्दा अगाडिपट्टि चाहिँ धेरैजसो प्रब्लमहरू चाहिँ आउने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो घरमा आफ्नै घरमा चाहिँ फलेको यो आँप यसरी चाहिँ फलेको छ। यो फल्नुमा चाहिँ हामीले के गरेका छौँ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। र विशेष गरी हजुरहरूले यसमा एउटा एकदमै ठुलो समस्या चाहिँ आउने गर्छ साथीहरू, जुन यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ आँपहरू चाहिँ मजाले फुट्न थालेको छ। यो किन फुट्छ त, के हो त कारण, यो आँप फुट्नुको कारण के हो भनेर यसको बारेमा मैले हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी दिँदैछु। र यो चाहिँ फुट्न नदिन, अब चाहिँ लगभग लगभग हजुरको चाहिँ यो फुट्ने समय चाहिँ सुरु भइसकेको छ। यो जब खोया पस्न थाल्छ, खोया पस्न लाउने बेलामा चाहिँ यो नमजासँग चाहिँ फुट्ने गर्छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यहीँबाट चाहिँ किराहरू हाल्न थाल्छ। र त्यसै गरी यो च्यानल तपाईँहरूको आफ्नै च्यानल यो आशिष लामिछाने च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हजुरहरूलाई यो फुट्न नदिनलाई चाहिँ के गर्नुपर्छ भनेर मैले त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला जुन हामीले गरे अनुसार जुन यहाँनिर गरेका छौँ, पानी हालेका छौँ, साँझ बिहान चाहिँ वरिपरि चिस्यान बनाइदिने। चिस्यान भनेको चिसो दिने। जस्तै यो जुन मैले पानी हालेको छु नि, तलपट्टिको रुखहरूमा पानी हालेको छु हैन, तलपट्टिको छेउहरूमा पानी हालेको छु र यो छेउहरूमा तलपट्टि पुरै चाहिँ पानी यसरी चाहिँ साँझ बिहान हालिदिनु भयो भने धेरै राम्रो। चिसोले गर्दाखेरि पनि यो विशेष गरी जस्तो टेम्परेचर एक्कासी राइज हुन्छ, राइज भइसकेपछि फलले चाहिँ सहन सक्दैन, सहन नसकिसकेपछि अनि यसरी चाहिँ हजुरको चाहिँ दानाहरू फुट्ने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कि जुन चाहिँ अब फल हामीले चाहिँ अलिकति आम्दानी लिने बेलामा यस्तो खाले समस्याहरू चाहिँ आउन सक्छ है। र यहीँ आएर चाहिँ माखाले के गरिदिन्छ, हगिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो माखा ल्याएर यहीँ अनि यिनीहरूले फोहोर गरिदिन्छ, त्यसपछि त्यसैमा चाहिँ किरा पर्ने गर्छ। र अब अर्को दोस्रो का भनेको जुन तलपट्टिको सर्फेस एरिया छ, जुन यहाँनिर मैले देखाएको छु, यो सर्फेस एरियामा चाहिँ परालहरू अलिकति हालेर यसमा चाहिँ चिसो पानी छरिदिइराख्ने। चिसो पानी छरिदिइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यी पुरै यो पनि सुरु भइसकेको छ फुट्नलाई, फुटिसकेको छ। यो पुरै वेस्टेज हो। र त्यति गरिसकेपछि अलिकति यो रुखको चाहिँ टेम्परेचर अलिकति डाउन हुन्छ। र त्यसै गरी रुखलाई कन्टिन्युस रूपमा जरामा चाहिँ चिसोको मात्रा कमी नहोस् भनेर यसरी यिनीहरूमा यो भकारी पनि तपाईँहरूले बनाइदिन सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ पानीहरू हालिदिने, पानी हालिदिइसकेपछि तलपट्टि चाहिँ लिकेज छ, लिकेज पनि हजुरहरूको डाउन हुनसक्छ। र त्यसै गरी अर्को एउटा के छ भन्दाखेरि यसमा हजुरहरूलाई मैले भन्दैछु, यो जुन सम्म यसमा चाहिँ केमिकलहरू चाहिँ नराख्नु होला, तर राखिहाल्न परे पनि जस्तो त्यसरी पानी तपाईँले दैनिक रूपमा तलपट्टि चिस्यान गराइदिनु भयो भने पनि ठिक हुन्छ। यदि ठिक भएन भने साथीहरू 2 ग्राम बोरेक्स भन्ने पाउँछ, जुन एग्रोबेटहरूमा सजिलैसँग पाउँछ। त्यो बोरेक्स प्रति लिटर पानीमा 1 लिटर पानीमा चाहिँ मिसाएर सर फलहरूमा चाहिँ जुन फलहरू बढ्ने बेलामा, बढिसकेपछि होइन साथीहरू, जुन यो अहिले चाहिँ बढ्ने फेज छ नि, योभन्दा अगाडिको पनि एउटा बढ्ने फेज थियो, त्यो बढ्ने फेजमा चाहिँ हामीले यसरी स्प्रे गरिदियौँ भने पनि यो के हुन्छ त, यो फुट्न सक्ने सम्भावना चाहिँ एकदमै कम भएर आउँछ। र त्यसै गरी अझ अर्को के छ भन्दा जिब्रेलियन एसिड भन्ने छ। जिब्रेलियन एसिड चाहिँ 2 ppl spray गर्न सकिन्छ। र यो जिब्रेलियन एसिड भन्ने पनि सजिलैसँग चाहिँ हामीले पाउने गर्छौँ बजारमा, त्यो पनि स्प्रे गर्न सक्नुहुन्छ। त्योभन्दा राम्रो कुरा चाहिँ जुन मैले अघि हजुरहरूलाई भनेको थिएँ, यो 1 लिटर पानीमा 2 ग्राम बोरेक्स त्यो चाहिँ मिसाएर चाहिँ हजुरहरूले चाहिँ छर्न सक्नुहुन्छ साथीहरू, जसले गर्दा यो फुट्ने आँपहरू चर्किने जुन समस्या छ त्यो समस्या चाहिँ समाधान भएर जान्छ। र यसरी यो आँप फुट्ने समस्याबाट किसानहरू चाहिँ सजिलैसँग मुक्ति पाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर पुरै यहीँबाट चाहिँ विभिन्न किराहरू लाग्छ र यसरी चाहिँ यो अब टिप्नलाई चाहिँ योग्य भएका आँपहरू चाहिँ यसरी फुट्ने गर्छ, जसले गर्दा किसानहरूलाई एकदमै सबैभन्दा ठुलो समस्या चाहिँ पर्न सक्छ। र मैले सुरुमा भन्दैछु, पहिला सुरु वरिपरि पानी यसरी चाहिँ रुखमा वरिपरि पानीहरू छरिदिने र तलपट्टिको भागमा पनि पानीहरू हालिदिने, जसले गर्दा चिसो हुने गर्छ। चिसो भइसकेपछि फलमा रेगुलर मात्रामा चाहिँ चिसो पाउने गर्छ। र तलपट्टि चाहिँ के गरिदिने, सोत्तरहरू बिछ्याएर परालहरू बिछ्याएर त्यसमा चाहिँ पानी छरिदियौँ भने पनि त्यसको टेम्परेचर डाउन भएर यो जुन चाहिँ आँपहरू फुट्दैन। र अर्को विधि भनेको यो आँप बढ्ने बेलामा चाहिँ 1 लिटर पानीमा 2 ग्राम जति बोरेक्स मिसाएर चाहिँ अनि सर स्प्रे गरिदिने। यति गरिदियौँ भने हाम्रो जुन लट्रम्म फल्न लागेको आँपहरू चाहिँ यो फल्दै गरेको बढ्दै गरेको आँपहरू चाहिँ के हुन्छ, फुट्नबाट चाहिँ जोगिन्छ है त साथीहरू।